प्रविधिको एउटा सानो प्राविधिक त्रुटिले मानिसको जीवन कसरी बर्बाद पारिदिन सक्छ भन्ने डरलाग्दो उदाहरण अमेरिकाको टेनेसी राज्यकी एन्जेला लिप्पसको जीवनमा घटेको छ। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईमा आधारित फेसियल रिकग्निसन सफ्टवेयरको एउटा गलत पहिचानका कारण 59 वर्षीय यी वृद्धाले 6 महिना जेलमा बस्नु पर्यो भने आफ्नै घर वा घरपालुवा जनावर समेत गुमाउनु पर्यो। कहिल्यै पाइला नटेकेको नर्थ डकोटा राज्यमा भएको ब्याङ्क ठगी आरोपमा उनलाई आफ्नै घरमा नाति नातिनाको हेरचाह गरिरहेको बेला हतियारधारी प्रहरीले पक्राउ गरी अपराधी सरह व्यवहार गरेका थिए। घटनाको सुरुवात सन् 2025 को अप्रिल र मे महिनामा भएको थियो, जहाँ एक अज्ञात महिलाले नक्कली सैन्य परिचयपत्र प्रयोग गरी ब्याङ्कबाट हजारौं डलर चोरेकी थिइन्। वेस्ट फार्गो प्रहरीले सीसीटीभी फुटेजका आधारमा एआई सफ्टवेयर प्रयोग गर्दा त्यसले टेनेसीको एन्जिलाको अनुहार, जिउडाल र कपालको शैलीसँग मिल्दोजुल्दो देखाइदियो। प्रहरीले थप अनुसन्धान र प्रमाण जुटाउनुको सट्टा एआईको नतिजालाई नै अन्तिम सत्य मानेर उनी विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। करिब 1200 माइल टाढा बस्ने र जीवनमा कहिले जहाज नचढेकी एन्जेलालाई प्रहरीले फरार अपराधीको सूचीमा राखेर जेल पठाइदियो। 3 महिना टेनेसीको जेलमा बिताएपछि उनलाई अक्टोबरमा नर्थ डकोटा पुर्याइयो, जहाँ उनले फेरि कानुनी लडाईँ लड्नु पर्यो। अन्ततः डिसेम्बर 23मा उनका वकिलले ब्याङ्क रेकर्ड पेश गरेपछि उनी निर्दोष रहेको प्रमाणित भयो। अपराध हुँदाका बखत उनी आफ्नै घर टेनेसीमा रहेको देखेपछि अदालतले मुद्दा खारेज गरिदियो। तर विडम्बनाको कुरा त के छ भने क्रिसमसको पूर्व सन्ध्यामा जेलमुक्त हुँदा उनलाई प्रहरीले एउटा माफीसम्म मागेन। अपरिचित ठाउँमा अलपत्र परेकी उनलाई एक गैर नाफामूलक संस्थाले घर फर्किने जहाजको टिकट काटिदिएको थियो। 6 महिनाको यो भयानक पीडाका कारण उनले समयमा बिल तिर्न नसक्दा आफ्नो घर र प्रिय जनावरहरू समेत गुमाए।